Guys, welcome back to my new vlog Samitra 01 ब्लगमा तपाईहरु सबैजनालाई मन हृदय मुटुबाट नै लभ you so much अनि welcome welcome welcome. So आज चाहिँ फेरि पनि कुवेत डेली भ्लग जस्तै गरेर आज पनि हामी भ्लगमा आइसकेको छौँ र आज विशेष तपाईहरु सबैजना कुवेतमा रहनुहुने सबैलाई एउटा जानकारी पनि यहाँनिर नयाँ अहिले नियम लागू हुँदैछ, सबैले अपलोड गरिरहेको छ अनि मैले पनि अपलोड गर्नु मन लाग्यो।
होइन अगाडि म चाहिँ
कुवेतमा चाहिँ रहँदै गरेको 1 लाख नेपालीहरू सबैजना समक्ष हाम्रो भ्लग पुग्न सकोस् भन्ने यो मेरो पनि चाहना हो। र यहाँनिर जुलाई 1 तारिकदेखि चाहिँ एउटा खतरा नियम लागू कम्पलसरी भइरहेको छ। सो कुनै पनि चाडपर्वमा बाहिर नेपालको झन्डाहरू सो गर्नु नपाउने र I love Nepal लेखेर चाहिँ पुरा ह्यानत्यान होइन हुन्छ नि त, हाम्रो नेपालीहरू अलिक आवेशमा आइहालेर गर्ने त्यस्तो प्रकारको हुन्छ, त्यो पनि गर्नु नपाउने र हरेक कम्पनीबाट चाहिँ एक्जिट पर्मिसन लिनै पर्ने। यो के हो पर्मिसन भने चाहिँ एउटा कम्पनीले दिने स्वीकृति, पहिला चाहिँदैन थियो भने अब चाहिँ कम्पलसरी चाहिने त्यस्तो नियमहरू लागू भइरहेको रहेछ। सो अहिले चाहिँ मलाई चाहिँ दुःख लागेको कुरा चाहिँ अब प्रायः पहिलातिर चाहिँ हुन्थ्यो नि त, अब नेपालको झन्डाहरू पनि सो गर्नु पाउँथ्यो, आजभोलि चाहिँ नपाउने त्यस्तो नियमहरू भएको रहेछ। र अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ मैले सुनेअनुसार र बुझेअनुसार के हो कसो त्यो त थाहा छैन, तर पनि थाहा पाएअनुसार चाहिँ हामीले होइन रुमभित्र पनि आफ्नो प्राइभेट रुमभित्र पनि यस्तो नेपालको झन्डाहरू सो गरेर यताउता गर्नु नपाउने जस्तो कुराहरू मैले बुझिरहेको थिएँ। सो धेरै कडा नियमहरू अहिले लागू भइरहेको छ। तपाईँहरू सबै समक्ष यो भिडियो पुग्दै गर्दाखेरि तपाईँहरू पनि सचेत रहनुहोला, हामी पनि सचेत रहने नै छौँ। र तपाईँहरूले जताततै फेरि नेपाली झन्डाहरू फरफराएर हिँड्नुभयो भनेदेखि चाहिँ धेरै कारबाही पनि हुने, 300 केडीदेखि लिएर 10,000 डलर के भन्छ केडीसम्म चाहिँ तिराउने र 6 महिनादेखि ल्याएर 3 वर्षसम्म चाहिँ जेल सजाय गर्ने खालको नियमहरू लागू भएको छ। धेरै गाह्रो छ, कुनै पनि नेपालको मात्रै नभएर कुनै पनि देशको चाहिँ झन्डाहरू चाहिँ लाउन नदिने त्यस्तो नियमहरू लागू भएको छ अहिले। सो हामी आज चाहिँ फाइनली यसो घुम्नको लागि हामी बाहिर निक्लिँदैछौँ। नयाँ नियमहरू यसरी लागू पनि भइरहेको छ, हुँदै पनि गर्नेछ र हामी जानकारी पनि दिँदै गर्ने पनि छौँ सकेसम्म चाहिँ है। अनि के भन्न चाहन्छौ त तिमी यतिखेर? के भन्न चाहन्छौ त तिमी यतिखेर?
अब ए गर्मी भन्ने चिज के हो थाहा पाउनको लागि मेरो सर्ट काफी छ गाइस।
हेर सर्ट, उसको सर्ट भिजिरहेछ लुथुक्कै,
गरेर रुने दिन आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो, दुःख भोग्नु पर्दो रहेछ भन्ने कुरा बुझियो है।
मजाले जे होस् मजाले हिँडिरहेछ केटो।
साथी भन्ने चिज यस्तै रहेछन्, चुतिया चुतिया।
ल यहीँ हो अब, खोइ कहाँ हो, कहाँ आयो आयो, ल जाँदैछौँ, जे होस् जान चाहिँ
कहाँ हो कहाँ हो अब को त्यहाँ रहेछ सरलाई बस सिस्टम होइन।
हो त्यो
यो जिन्दगीमा केटा हो है, एउटा चिज चाहिँ कमिना चिज रहेछ कि
के चिज भन्नु त ल।
खासै लप्त पार्ने होइन क्या।
ओके रोको,
यस्तो घाम छ, यस्तो घाम छ, तर केटाको जातै त है बालै फरार। यो घामभन्दा हामी धेरै हट्छ रे भन्दै हिँडिदिन्छ। अब के गर्नुमा, कहाँनिर गएर बद्र्याङ ढल्ने हो। खुन पसिना बगाएको कमाई भनेर केलाई भन्दो रहेछ भनेको त घामले डढाएर खुन सुकाएर पसिनाभरि चुस्दो रहेछ र त घाम खुन पसिना भन्दो रहेछ। लास्ट छ गाइस, लास्ट। कुन दिन यस्तै बनाउँदा बनाउँदै बद्र्याङ ढल्ने यस्तो बालुवामा है मरिन्छ यार। यस्तो बेहाल भयो, यस्तो बेहाल भयो। तर यहाँको सुविधा चाहिँ
सबै क्रिम स्रिम बगायो।
बगायो है, भित्र वाला त एसी
ऊ गाडी आउँदैछ नि त,
खोइ 102 ए। आहा, तर यहाँ चाहिँ यस्तो छ क्या, एसी छ।
आउँछ यहाँ।
म त यो पहिला
हरियाली छ मौसम बाहिरको, जे होस् है गाइज।
बाटो रहेछ नि,
ल आज चाहिँ सट्ट यसो घुमघामको लागि बाहिर निक्लिरहेको छ
भित्र चाहिँ
ट्याक्सीमा।
सो
इधर से ही सीधा सीधा जाएगा।
कहाँनिर
इधर से जानु पड़ेगा, इधर अंदर थोड़ा ग्रेन आए पर है ना, किधर था उसका नदी बाहरको क्या नजारा, यस्तो घुमघाम बाहिरतिर निक्लिरहेको छ।
हामी सिधा ग्रिन आइपुग्यो होइन? यसरी हो।
औ जे पाए त्यो बोल्दैछु ल गाइज, मासला होइन घुम्नु गएको मान्छे
ल घुम्न गएको
फर्किँदैछु अहिले। भन नि त नि कुवेतको नयाँ नौलो कुराहरू भनिदेऊ नि त नि यहाँनिर।
यो सर्ट होइन आज पसिनाले धोइयो क्या, यसलाई राख्छु मैले होइन।
सो नियम अहिलेको नयाँ कानुनहरूको बारेमा हामीले थोरै भन्दै थियौँ, बताउँदै थियौँ। अनि सो लागु भएको छ, सबैजना सचेत रहनु होला। यो मान्छे र म चाहिँ अब घुमिरहेको छौँ होइन, घुमेर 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 यो मान्छे र म भनौँ न होइन,
आज रातिको 11 बजिसक्यो गाइज है। हामी एउटा सानो यो
बाटो यही हो नि है, यही लाइन। ल हामी जाँदैछौँ।
यस्तो है, यो निन्द्राले निन्द्रा नपुगेर हो कि मान्छे साथी दुइटै उस्तै चुतिया भएर हो कि होइन, बस यहाँ 10 चोटि हिँड्ने होइन, यो बसको घुमाइले चाहिँ बिर्सिहाल्छ क्या, कताबाट छिर्नुपर्ने कता जानुपर्ने
होइन ल ठिक छ गाइस। यो मान्छे र मैले जोस कुवेतमा यसो घुमघाम अलिक बढी भइरहेको छ यो मान्छे मेरो भन्दा पनि हामी एकदम भ्लगिङको लागि चाहिँ बाहिर निक्लिन्छौँ प्रायः, कता कता पछि जान्छौँ हामी।
अनि अरू अन्यथा चाहिँ नसोच्नु गाइज है, यही भिडियोको लागि मात्रै हो।
सो भिडियोको लागि उसले धेरै सपोर्ट गरिरहेको छ र नेपालमा रहनुहुने सबैजनाले माया देखाउँदै गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, धनकै बात।
अनि
सो अहिले हामी बाहिर
धानकै बाला, गहुँकै बाला है, मकैकै बाला, मकैको त हुन्न नि।
घुम्नु सकिँदैन अहिले, जे होस् दिउँसो चाहिँ हामी एकछिन अब गिटार पसल ऊ यहाँ उयो त होइन, उयो लाइनमा है गिटार पसल, गिटार पसलतिर अब हामी छिर्दिन्छौँ सट्ट, यसो हेरिदिउँ गिटारको पनि के गतिविधि रहेछ। हामीले आज छोटो छोटो भ्लगहरू मात्रै।
गाइस यदि लेदर सुजर चाहिएको छ भने यहाँ अभाइलेबल छ होइन।
ओ यहाँ पो पाउँछ क्या साँच्चै? ओ ड्याम जुत्ता पाउँछ, जाउँ सोधौँ।
हेर्न
मैले अस्ति खोजेको जुत्ता यहाँ पाउने छ। सो भिडियो चाहिँ म अलिकति मार्छु ल अहिले। त्यो जुत्ता चाहिँ हेऱ्यो तर किनिएन होइन, लास्टै राम्रो, तर मेरो साइजको जुत्ता पाएन क्या मैले चाहिँ, किनभने अर्को खालको किन्नु आँटेको थिएँ मैले चाहिँ त्यो ड्यामबाट, लङबाट किन्नु आँटेको, तर मैले पाएन नि त, त्यही भएर हेऱ्यो मात्रै।
बुढो सरी के भनेको छ, के भन त एकचोटि मेसेज गर्न सजिलो
लास्ट साइज भनेको चाहिँ कति रहेछ भने 41 रहेछ क्या मेरो, अनि 39 लाग्छ नि त जुत्ताको साइज, त्यही भएर यहाँबाट हेऱ्यो अनि निक्ल्यो।
खै भन त नाइकी बुढो सरी के फेरि भन। हामी सुन्नमा आज पहिलोचोटि कोही केटीले सरी।
सो बाहिर यस्तो खुल्ला छ अहिले चाहिँ, अनि जाँदैछौँ लखर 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 यो मान्छे र म। अब गिटारको पसल कहाँ थियो, बन्द भयो क्या गिटारको पसल हो?
गिटारको पसल बन्द हुन सक्दैन है, हुन सक्दैन। अहिले फेरि नेपालको अहिले फेरि यहाँ पुलिसलाई यहाँ बोलाउनु पर्छ, मामा कमियर यहाँ गिटार पसल बन्द गर्यो भनेर।
गिटारको यहाँ गिटार यसो हेरेर होइन नकिने पनि छुइदिउँ भनेर चाहिँ निकालिँदैछु यो मान्छेलाई।
मान्छे दुईवटा अरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड सेम सेम कपडा लगाएर हिँड्छ है गाइस।
ल चेक गरौँ न।
हामी चाहिँ अब दुई भाइ यसो होइन जुम्ल्या हो होइन, कतै हरायो भने पनि यस्तै सर्ट लगाएको मान्छे अर्को ठाउँमा थियो, यिनीहरू पक्कै पनि साथी हुनुपर्छ भन्ने प्लानले लगाएको
एउटा त्यो पनि हो। अनि अर्को कुरा चाहिँ अब एउटा मुभमेन्ट पनि हुन्छ नि त होइन, सँगै भइन्जेल त होला।
होइन।
न यो मान्छे सुर्खेत हो, पश्चिम सुदूरपश्चिम, हाम्रोदेखि त लास्टै टाढो पर्छ यार।
होइन प्योर पश्चिम हो नि, पश्चिम मात्रै
प्योर पश्चिम, सुदूरपश्चिम होइन, ए प्योर पश्चिम, अनि त्यो चाहिँ सुदूरपश्चिम भन्छ होला त नि।
होइन, प्योर पश्चिम
अनि म चाहिँ इलामको हो नि त, त्यही भएर सो यो मान्छेसँग यसो मुभमेन्ट हुन्छ भनेर उस्तो उस्तो गेटअप गरेर गइरहेको छौँ।
पूर्व पश्चिमको।
सो अब हामी यहाँनिर एउटा दुईवटा गिटार हेरिदिएर जाउँ भनेर मैले चाहिँ सोचेको थिएँ, तर गिटार पसल I think बन्द पनि हुनसक्छ, केही छैन, अब जाँदैछौँ हामी है त गाइज।
मैले त नपठाउनु भनिदिएको, नपठाउनु के के भनेको थियो कि सरी के बुढो भने हामीलाई सानो ठेकिन्छु ल
सो गिटार पसल नै बन्द भयो जस्तो हो, ए बन्द भएछ गिटार पसल।
बन्द भयो,
आएको 11 बजी त बन्द हुँदो रहेछ यार।
बन्द भन्छ।
टक्क गिटार पसल थियो यहाँ
दामी प्राइस हेरौँ न,
छैन, त्यस केटीले त्यसलाई बन्द रहेछ गिटार पसल त आइपुग्यौँ।
30 केडी।
सो अब जाउँ ल।
दामी रहेछ गिटारहरू।
जिन्दगीको गाडी जाँदैछ चल्दैछ अगाडि।
बनाउन बनाउन कसरी।
आमा मामा म यस्तो गर्नु भन न भन
ए अनि गाइज एउटा कुरा के चित्त नबुझेको कुरा के, यो चाहिँ कुवेतमा चाहिँ चित्त नबुझेको कुरा है।
भन। कुवेतमा चित्त नबुझेको तिमीलाई?
यो नेपालमा 1-2 रुपियाँ 1-2 रुपियाँ बरु हुन्छ नि त, 1000 2000 भएर देखेर लोभ लागेर है, 1000को नोट हो नि त यसो भजाउनु हुन्न होइन, 100-200 गरेर खर्च हुन्छ भने म 1-2 रुपियाँ हुन्छ होइन, कहाँबाट भ्याइयो कहाँबाट भ्याइयो, कम त टेन्सन हो त।
पैसा यो चाहिँ कुवेतको पैसा सम्बन्धी प्रब्लम छ नि त।
कोहीले जम्मा 100 रुपियाँ स्यालेरीमा कोही काम गर्छ महिनामा? मेरो भन्न त हुन्न,
गर्नु परिरहेको छ।
गर्नु परिरहेको छ। 100 रुपियाँमा काम गरिन्छ भाइ, हामी जस्तो लो क्वालिटीको छ 100 रुपियाँमा।
के छ खलास छैन छैन, that's it.
म भन्दा
फेरि यहाँ दुबई कुबेतको होइन 100 रुपियाँ भनेको यहाँ हो। आमै पुरै नरम भाइ,
भाइ 5वटा नोट गोजीमा बोकेर पर्समा बोकेर होइन, अनि
डन हुने। ओके, जेपिटी भ्लग हालिदिएको छ योपालि बनाएर। जाँदैछौँ जाँदैछौँ, कहाँ पुग्यो थाहा छैन, हामी अगाडि बढ्दैछौँ होइन त। सो
5वटा नोट भएन 50,000 रुपियाँ गोजीमा, 50,000 पर्समा अट्छ कहिले पत्ताउँछ?
5वटा नोट
5वटा नोट गोजीमा हालेर ड्याङ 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 हिँड्यो होइन।
खलास, ला सबै बन्द भइसक्यो जस्तो छ।
ल ग्रेन आइपर्छ माइला, ग्रेन आइपर्छ गएर बन्द भयो त्यहाँ त।
आइपर पनि खोइ सबै बन्द भयो जस्तो छ। ओके, let's see, हेरिदिउँ है सबै कुराहरू। ओके, र म अब गिटार पनि हेर्न पाइएन, यसो घुमघामको होइन छुट्टी छ नि त, त्यही भएर राति हो घुमघाम भनेको, यहाँ बिहान हिँड्नु सक्दैन।
माया म अघिकै मान्छे भाइरसतिर खाना खाना लागि बाहिर
म गल्ली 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 हिँडिरहेको छु हवालीमा। हवालीमा त्यस्तो घुम्ने ठाउँ छैन गाइज, यहाँ चाहिँ नआउँदा हुन्छ होइन। त्यो अलिअलि हल्का पार्क छ, त्यो घर र मल मात्रै हो यतातिर भनेको। सो अब चाहिँ हामी यो मान्छे र म जाँदैछौँ रुमतिर।
धेरै पसिना आयो, मलाई एसीतिर
यो मान्छेलाई अलिकति सपिङहरू गर्नुपर्ने छ यसको, अनि यसलाई सपिङहरू गराएर अनि त्यहाँबाट चाहिँ हामी रुमतिर जान्छौँ। सो धेरै माया गर्नुभएको लागि तपाईँहरू सबैजनालाई धन्यवाद। अब हामी रुमतिर जाँदैछौँ र मेरो पनि ब्याट्री अफ हुन लागेको छ।
के सोध्ने बित्थैमा
यति नै हो, थोरै थोरै भिडियो हाल्दैछु आजभोलि, धेरै पनि हाल्नु हुँदैन नि त होइन, हेर्नु अलिक मान्छेहरूले अल्छाउँछ।
के सोचेको यति धेरै माया लाग्छ मान्छेलाई त, केही मान्छेहरूले टाढा पुगिरहेछ भनेपछि चुप बोकेर हिँडिदिएको भए
सो त्यही भएर यो मान्छे फेरि के हो के हो। ल हामी जाँदैछौँ भन्दै सबैजनालाई thank you so much watching my video.
के
Support गरिदिनु होला, अझै पनि जोडिनु होला जतिजना हुन्छ। Thank you सबैलाई, बाई बाई, जय नेपाल।